सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामीले खास यो हाम्रो ठाउँमा यो जति पनि के कसो यो गर्न लागेको त्यो कुराहरू पहिला उहाँहरूले नै सुरुवात गरिदिनु भएको छ। त्यसले गर्दाखेरि हामीलाई पनि राम्रो कुरा लागेर चाहिँ यो कुराहरू अगाडि बढाउने प्रयास गरेका छौँ। के कुरा एकचोटि भनिदिनु न सबै।
अब के भने जस्तो कि आजसम्म मैले गर्दै आएको, आज म भनौँ 65-63 पुगिसकेँ म। अब जस्तो कि जिजू बाजे बाजे सबैले गर्दै आउनुभयो, यहाँ केही गर्नु सक्नुभएको थिएन र आज जस्तो मैले हेर्दा त यहाँ केही नराम्रो लागेर आजदेखि वैशाख 28 गतेदेखि भनौँ न भजनलाई एउटा मैले खोलेको छु। यसमा के कस्तो लाग्यो हजुरहरूलाई सबैले यसलाई हेरेर अब कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो के भनिदिनु पर्ने, के कसरी चल्नु पर्ने त्यो कुराहरू पनि यहाँहरूले अलिकति दर्शाइदिनु होला।
अनि यो भोजनालय चाहिँ कस्तो कस्तोहरूको लागि हो त एकचोटि त्यो पनि भनिदिनु।
भोजनलाई भनेपछि जस्तो कि कुनै बाटो हिँड्ने भोक दुःख छ होइन, अब त्यस्तोहरूलाई भाट भिकारहरूलाई त्यहाँ यहाँ आएर दुई छाक खाएर आरामसँगले गएर भनौँ दुई पैसा उसले दान लिएर पनि यहाँबाट जान सक्छ र दुई छाक हामी प्रत्येक मान्छेलाई खुवाएर यहाँबाट पठाउन सक्छौँ। आजदेखि भनौँ दैनिकै, एक दिनलाई होइन, आजदेखि सुरुवात दैनिकै हुने गरो।
आजदेखि सुरुवात।
यो चाहिँ यसरी मनसाय छ। अब के कस्तो लाग्यो हजुरहरूलाई, तपाईँहरूले पनि यसलाई गरिदिनु होला होइन, अलिकति होइन।
यसलाई म धन्यवाद उहाँलाई। सकेसम्म अरू कुरा म पनि भनेर देखाइहाल्छु। अनि त्यसपछि यहाँ के भइरहेको छ सबै कुराहरू अब यतातिर जाँदैछु म।
ल सबै
अब यहाँ चाहिँ आजदेखि अनि पहिला ब्यानरहरू उता लगाइसकेँ होइन, ब्यानरमा मैले देखाएको थिएँ भिडियोहरू। अनि यहाँ चाहिँ अबदेखि दुःखी पिँढीहरू जुन वृद्ध असहायहरू उनीहरू चाहिँ भोकाहरूलाई त्यस्तोहरूलाई चाहिँ यस्तो गर्ने भनेर आजदेखि सुरुवात गर्ने भनेर सबैजना यसरी आज चाहिँ सुरुवातको दिन चाहिँ सबैजना यसरी बोलाएर सामान्य तरिकाले, किन भन्दा यो त किन भन्दा कुनै बर्थडे पार्टी होइन, कुनै विवाहमा गर्ने पार्टी होइन, यो चाहिँ के भन्दाखेरि अब सुरुवात गरेको हामीले कुनै पनि असहाय यहाँनिर रामधुनी सातभरि देख्नुभयो भने चाहिँ तपाईँहरूले आफैले खाना दिनु नसके पनि तपाईँहरूले अवश्य पनि यस ठाउँमा ल्याइदिएर त्यहाँ जानुभयो भने अवश्य त्यहाँ चाहिँ एक छाक दुई छाक तपाईँहरूले खाना पाउनुहुन्छ आरामले। भोक के अरे यो पेट चाहिँ भोको जुन छ त्यो चाहिँ मार्न पाउनुहुन्छ भनेर चाहिँ तपाईँहरूले पञ्चैन देवी सिराथानमा सिधै यहाँनिर पठाइदिन सक्नुहुन्छ। अनि यसको चाहिँ संयोजक हुनुहुन्छ हाम्रो जितलाल राजधामी, हाम्रो पुजारी बा। अनि उहाँको साथमा चाहिँ हामी यो मन्दिरको व्यवस्थापन समिति पुरै लागि परेको छौँ। किन भन्दा यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो। किन भन्दा हामी पनि बुढापाका हुन्छौँ, त्यसले गर्दाखेरि हामी पनि बुढापाका हुँदाखेरि किन भन्दा पछिको भविष्य हामीले पनि आफ्नो देखेकै छैनौँ, तर राम्रो गऱ्यौँ भने त पछि अवश्य राम्रो हुन्छ भन्ने धारणाले त हो नि अगाडि बढ्ने। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। एकचोटि ब्यानर पनि पढिदिनु होला। हामी रहौँ या नरहौँ तर भण्डार चलिरहन्छ। अनि सम्पर्क नम्बर दिएका छौँ त्यहाँनिर। अनि श्री पञ्चैन देवी सिराथान, रामधुनी 7 सुनसरी। त्यसपछि मिति 2082 वैशाख 28 गते आजको दिन। अनि सौजन्य यहाँ अब हेर्नुहोला पढ्नुहोला, श्री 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 108 श्री जितलाल धामी दास बाबा बर्फानी, भुकेको भोजन प्यासेको पानी, यही है पञ्चैन धाम की कहानी। हम सब रहे ना रहे लेकिन पञ्चैन धाम के भोजनालय चलते रहे भनेर यसरी आजदेखि सुरुवात गरेको छौँ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। उहाँले एउटा बाटो देखाइदिनु भएको छ। यो बाटोलाई चाहिँ सबैले साथ सहयोग दिनुभयो भने यो हाम्रो पञ्चैन देवी सिराथानमा यसलाई एकदमै निकै राम्रो तरिकाले व्यवस्थित तरिकाले लानलाई चाहिँ सबैको साथ सहयोगको चाहिँ आवश्यक पर्छ नै। तर उहाँले चाहिँ सुरुवात गरिदिनु भएको छ, त्यही भएर हामी लागि परेको छौँ व्यवस्थापन समिति सबैजना गाउँलेहरू। त्यही भएर तपाईँहरूले पनि के कस्तो लाग्छ आफ्नो भिडियो मार्फत प्रतिक्रिया, आफ्नो प्रतिक्रिया साथ सहयोग हौसला प्रदान गर्नु नबिर्सिदिनु होला।
कहाँनिर कस्तो छ आफ्नो
अनि यहाँ हाम्रा चाहिँ आज अनि खाना पकाउनुलाई चाहिँ हाम्रो गुरुजीको नाम के अरे, नन्दु गुरुजी, नन्द राय उहाँ आउनु भएको थियो बिहानै आएर। उहाँहरूले पनि सबै यो खानासाना पकाउनुदेखि लिएर खिर सिर सबै पकाउनु तुवाई गरेर यसरी यहाँनिर अब हामी सबै उपस्थित भएको छौँ। अनि उताबाट बोलाउनु भएको छ हाम्रो सबै गुरुजीहरूलाई यसरी बोलाएर, जुन चाहिँ अब घरहरू छैन उहाँहरू चाहिँ यहाँनिर हँसाएर आएर चाहिँ यसरी एक ठाउँ मन्दिरमा बसिराख्नुहुन्छ।
ल ल, यहाँ पनि ल्याइदिउँ त। बसौँ न एकैचोटि बस्यो भने।
उहाँहरूलाई त्यसरी ल्याएर एक ठाउँ खानासाना खुवाउँदैछौँ।
यहीँ बस्दा भइहाल्छ नि, ओछ्यान छ त यहाँ, आउन भाइ, यता बस न, यहाँ ओछ्यान छ त, यहाँ सबै मिलेर बस न। हौ यहाँ ओछ्यान छ त यहाँ।
किन अब त्यहाँ बसाइदिउँ?
भइहाल्छ नि सबैलाई। घाम भने एकछिन त भाइ यहाँ आउन सकिन्छ भने उहाँ माथि बस्दा त घाम थिएन नि होइन।
ल एकछिन
त्यही त, अब बरु आराम गर्ने बेलामा शीतल ल्याउँ न।
यता ल्याउन, यता त्यहाँ ठाउँ छैन भने यहाँ कट्टु पनि च्यात्या छ कि बस्नलाई अलिक मिल्दैन।
हुन्छ, त्यो ओछ्याउँदा हुन्छ त।
हुन्छ। पत्री होइन होइन बिहान चाहिँ, किन भन्दा सबै कुरा एकैचोटि व्यवस्थित, सबै कुरा एकैचोटि व्यवस्थित गर्न सकेको छैन, तर हामीले पाइला चाल्दैछौँ यसरी नै।
बस्ने त के चाहिँदैन कि।
अब यो ठाउँ यसरी चालेको छौँ, तपाईँहरूले पनि साथ सहयोग दिनुभयो भने यो पनि अगाडि बढ्नेछ र यहाँ व्यवस्थित बस्ने ठाउँदेखि लिएर फलैँचाहरू चाहिन्छ, बस्ने ठाउँ चाहिन्छ। धर्मशाला देखिराख्नु भएको छ, यस्तो छ, यसलाई बनाउनु पर्ने हुन्छ।
ल यसमा अरे
त्यसले गर्दाखेरि चाहिँ अब हामीले पाइला चाहिँ अघि बढाउने प्रयास गरेको छौँ। तपाईँहरूलाई यो काम कस्तो के लाग्छ तपाईँहरूलाई आफ्नो प्रतिक्रियाहरू दिनु नबिर्सिनु होला। राम्रो नराम्रो तपाईँहरू पनि मान्छे, हामी पनि मान्छे, हामीले पनि सोचेरै कदम चालेको छौँ। तपाईँहरू पनि मान्छे नै हो भने तपाईँहरूले पनि सोच्नु सक्नुहुन्छ, राम्रो के राम्रो हो कि होइन भन्ने कुराहरू अवश्य मनुष्यले सोच्नु सकिन्छ। त्यही भएर तपाईँहरूले त्यो कुरा चाहिँ एकदमै ध्यान दिएर चाहिँ सोचेर एकचोटि प्रतिक्रिया दिनु नबिर्सिनु होला। ल काका, तपाईँलाई के भन्नु छ यसबारेमा?
कतिजना हो? छैन, गरिरहेको।
अनि हाम्रो काका अध्यक्षज्यू व्यवस्थापन समितिको खिर बाँड्दै हुनुहुन्छ, खानासाना पस्किँदै हुनुहुन्छ।
लगाऊ है रश्मि।
हुन्छ बा, ल।
त्यो थाहा छैन।
ल यो हाल्दैन हौ प्रसादी
हातमा बोकेर मामा, अनि त्यो त भुइँमा राख्ने हो, हातमा त राख्नु त मुनि भइहाल्छ।
राम्रो बस्नु नि हो एक ठाउँमा तपाईँले।
अँ
खोइ के नेमहरू रहेछ मलाई थाहा छैन। ल ल यहीँ राख्नु रहेछ है।
होइन होइन, उता बस्नु नि ओछ्यानमा, त्यहाँ बाटोमा कसरी बस्नुहुन्छ?
हातमा कसरी लिनुहुन्छ भन्नु खोजे मात्रै हो।
अलिकति प्रसादीको लागि मलाई चाहिन्छ भयो ल।
भात म बाहिर लान सक्छु, हाल्नु ल।
जति जति।
एकजना जसको पनि बस्छ न, म भागलाई हालिदिँदैछु क्या। प्लेट ओछ्याएपछि त्यस्तो लाग्छ क्या। सबै थोक भयो, धेरै छ।
उहाँले त भातै लिनु भएन त।
ढाड बेसी छ। चस्मे फेरि निकालौँ है, चस्मे चाहिँ। खोज्यौ उतातिर तातो काम भयो। मान्छे छ बसेर खाने यार।
सिस्टम त खतरै ल्याउनु भएको छ सबै एकैचोटि उहीँबाट।
के हो यार, यहाँ पनि मिलाउनु त हो नि। यहाँ साथीलाई सब्जीहरू
बिस्तारै ठाउँ बनाउनुपर्छ, राम्रो ठाउँ भएपछि यस्तो हुँदैन, बिस्तारै हुन्छ सबै कुरा। एकैचोटि सबै हुने भइदिएको भए त किन दुःख गर्नु पर्छ।
झन् यस्तो नहाल्नु चिज झन् हाल्नु।
सब्जी भन्नु होइन।
ल ल नखानु नि त, छोडिदिनु नि।
साथी अब के
उता कतिजना पुगेन भएको छ?
होइन होइन, थाली मात्रै जान्छ।
अनि अब जति पनि हुनुहुन्छ रामधुनी सातभरि कोही देख्नुभयो भने चाहिँ अवश्यै हो, आज चाहिँ सुरुवात गरेको, त्यही भएर हामी सबै खाँदैछौँ। तपाईँहरूले चाहिँ रामधुनी सातभरि कोही देख्नुभयो भने चाहिँ त्यस्तो अब दुखी पीडित खानु अब नपाएर यसो रुँदै हिँडेका कराउँदै हिँडेकाहरू त्यस्तो भोकै हिँडेको देख्नुभयो, कसैले खाना माग्दै आएको छ देख्नुभयो भने चाहिँ हाम्रो साथीभाइहरूले पनि सबैले खबर गरिहाल्नुहुन्छ, म पनि खबर गरि नै हाल्छु। तपाईँहरूले पनि खबर गरिदिएर सकेसम्म यहाँसम्म पुर्याउने प्रयास गरिदिनु होला। आफ्नो प्रतिक्रिया दिनु नबिर्सिनु होला। म पनि खान्छु गाइज, अब चाहिँ म पनि खान्छु, मलाई पनि भोक लाग्यो। खिर